संशोधनको ढोका खोल्ने भनेर 7 बुँदे समझदारीमा लेखिएको छ। लेखिसके पछाडि संविधान संशोधन गर्दा के के ल्याउने भन्ने कुरा त सबै पूर्व निर्धारित छैन नि, ओपन डिस्कसन हुन्छ नि त। संविधानको संशोधन गर्नु भनेको संविधानमा अहिलेसम्मको अनुभवको जगमा उपयुक्त लागेका कुराहरू राख्ने हो र केही नयाँ कुराहरूलाई गाँस्ने हो, यसलाई नै संशोधन भन्ने हो। भनेपछि कसैले मन्त्री परिषदको आकार घटाउने प्रस्ताव गर्नुहोला, त्यो पनि उपयुक्त होला। कसैले तपाईँको केन्द्रीय के अरे संसदको आकार घटाउने भन्नुहोला, त्यो पनि उपयुक्त होला। विभिन्न उपयुक्त कुराहरूमध्येमा मैले काङ्ग्रेस पार्टीको महासमितिको बैठकमा के राखेको थिएँ भने एउटा व्यक्ति दुई पटकभन्दा बढी प्रधानमन्त्री बन्न नपाउने गरी 1 2 3 4 को थ्योरीमा जानुपर्छ। एकपटक राष्ट्रपति, दुई पटक मात्रै प्रधानमन्त्री भनेर 3 पटक मन्त्री र 4 पटक सांसदलाई त्यसलाई हटाइदिएर यो दुईटामा मात्रै छलफल गर्ने हो र दुईटाबाट पनि यदि एउटामा मात्रै जाने हो भने दुई पटक प्रधानमन्त्री भन्दै गर्दाखेरि धेरैलाई के परिरहेको छ भने जुन देशमा वर्षमा एउटा प्रधानमन्त्री हुन्छ, जुन देशमा 2 वर्षभन्दा बढी प्रधानमन्त्री टिक्दैन, त्यो देशमा 2 वर्ष मात्रै, 2 कार्यकाल मात्रै भन्ने ठिक हुन्छ र भनेर साथीहरूबाट टिप्पणी पनि आयो। काङ्ग्रेस पार्टीको केन्द्रीय समितिको बैठकले के निर्णय गर्यौँ भने विश्वप्रकाश शर्माले प्रस्तावित गरेको 1 2 3 4 को फर्मुला पार्टीगत निर्णयको विषय मात्र नभई संविधान संशोधनसँग समेत सम्बन्धित भएको हुँदा संविधान संशोधनको समयमा आवश्यक छलफल गरेर निर्णय गर्ने भनेर हामीले त्यसलाई थाती राख्यौँ। अब यससँग गाँसिएको कुरा के हो त भन्दा के मैले 2 वर्षको मात्रै, दुई पटक मात्रै एउटा मान्छे प्रधानमन्त्री हुनुपर्छ भन्दै गर्दा विश्वप्रकाश शर्माले हलुकासँग दुईचोटि भइहाल्यो पालो पुग्यो तेरो छोड भन्ने हो त भन्दा त्यो होइन। एउटा प्राइम मिनिस्टर पुरा 5 वर्ष टिक्न सक्ने पद्धतिको परिकल्पना गरेर उसलाई 2 टर्म दिनुपर्छ भन्ने मेरो कुरा हो। अब त्यसो भए 5 वर्ष कसरी टिक्छ त प्रधानमन्त्री? अहिले मौजुदा जे अवस्था छ यसबाटै
मेरो अधिवेशन छ सर।
ए हो, हस्, खाना रेडी छ भने खाएर जानु न सचिनजी। तपाईँ चाहिँ के भन्दाखेरि भने अहिलेकै पद्धतिबाट यसरी नै 5 वर्ष रहने अवस्था हुन्छ त भन्दा कोही पनि रहनु भएन। दुईवटा दल गाँसेर भएको चाहिँ प्रधानमन्त्री पनि 5 वर्ष रहनु भएन। 70 वर्षमा कोही सूर्यबहादुर थापा 5 वर्ष प्रधानमन्त्री कन्टिन्यू हुनु भएन। 46 पछिको बलियो गिरिजाप्रसाद रहनु भएन 5 वर्ष लगातार, होइन। गणतन्त्र आइसकेपछि पहिलो प्रधानमन्त्री भएर चाहिँ के अरे तपाईँको संविधान बन्नु पूर्व प्रचण्ड पनि रहनु भएन, केपी ओली पनि रहनु भएन। भनेपछि अब यसैमा भर गरेर बन्छ भनेर सोचेर जाने हो, देशलाई चाहिँ समुन्नतिको गतिमा लिएर जाने हो भने स्थिर प्रधानमन्त्रीको परिकल्पना गर्ने कि नगर्ने? त्यो परिकल्पना गर्दै गर्दा पुरानो बहसमा बासी बहसहरूमा जानुहुन्न भन्ने मेरो अरू पनि विकल्पहरूको चर्चा छ, म बासी बहसमा जानुहुन्न भन्छु। मेरो भनाइ के छ भने 4-5वटा स्टेप लेखौँ संविधानमा। जस्तो कतिपय साथीहरूले लेख लेख्दा अंश मात्रै बुझ्दैन लेखेको पनि पाएको छु मैले। लेख्नु भएको छ, जसले टिप्पणी गरिदिनु भएको छ उहाँलाई सम्मान गर्छु। कसैको धारणामाथि टिप्पणी आउँदै गर्दा त्यसले त्यसलाई परिमार्जित गर्न बल पुर्याउँछ। पहिलो नम्बर 1 संविधानमा के लेख्नु पर्यो भने प्रतिनिधि सभाको निर्वाचनबाट प्रत्यक्षतर्फ प्राप्त सिट र समानुपातिक तर्फबाट प्राप्त सिटको आधारमा ठुलो दलको निर्क्योल हुन्छ। सिटले मात्रै होइन, सिटमा काङ्ग्रेस बढी, पपुलर भोटमा एमाले बढी थियो अस्ति। कता कता के के मिलेन जस्तो भइरहेछ। कोही बेला एमाले सिट बढी ल्याउला अनि काङ्ग्रेस पपुलर भोटमा बढी होला। त एउटालाई मात्रै आधार माने, सिटलाई मात्रै। अब हामी मानौँ सिट र पपुलर भोट दुइटैलाई आधार मानौँ, त्यसको आधार मानेर निक्लेको एउटा हिसाब जुन हुन्छ त्यसबाट पहिलो ठुलो दल टुङ्गो लाग्छ। त्यो टुङ्गो लागिसकेपछि संविधानले के भन्नु पर्यो भने प्रतिनिधि सभाको निर्वाचनबाट बनेको ठुलो दलले 5 वर्ष शासनको नेतृत्व गर्छ लेख्नु पर्यो। It means दोस्रो र तेस्रो दल बाहिरै बस्छन् भनेर लेख्नै परेन। सरकारको नेतृत्व गर्ने र सरकार कसले बनाउने, सरकारमा को सहभागी हुने भन्दा पहिलो दल भनेपछि दोस्रो र तेस्रो दल बाहिर भए, एउटा अस्थिरताको च्याप्टर कम भयो। तर पहिलो दल त भयो, तर संसदमा त बहुमत नभई त विधेयकहरू पास हुँदैन। बहुमत नभइकन कसरी चाहिँ उसले सरकारको नेतृत्व गर्छ त? यो व्यवस्थाको लागि गर्ने के हो भने तपाईँको प्रत्यक्ष निर्वाचनको सिटमा गइसकेपछि मानिलिउँ 20वटा सिट पुगेन, प्रत्यक्ष र पपुलर भोटको आधारमा पहिलो भएको दललाई बहुमत बनाउनलाई 20 पुगेन या 25 पुगेन भने संविधानमै व्यवस्था के गर्नुपर्छ भने विनर्स टेक अल भन्छ, जित्नेले सबै लैजाने भन्ने थ्योरी। त्यो अन्तर्गत नपुगेको सबै सिट उसले 25 सिट चाहिँ उसले के गर्ने हो, पहिला चाहिँ निर्वाचन आयोगमा दर्ता भएको सूचीबाट लिने हो। त्यो कुन सूची? समानुपातिकमा अहिले बुझाए जस्तो सूची होइन। त्यो सूची भनेको के हो भन्दाखेरि भने नेपाली काङ्ग्रेस पार्टीले या एमाले या अन्य सबै दलले के गर्नुपर्छ भने त्यो विनर्स टेक अलको थ्योरी अन्तर्गत हामीले जित्नेले सबै लैजाने भन्ने सिट जुन 25 देखि 30वटा फिक्स गरेको हुन्छ, त्यो सिटमा जाने मान्छेहरूको नाम पनि र त्यो मान्छेहरूको विज्ञता पनि त्यहाँनिर के गर्नुपर्छ, निर्वाचन आयोगमा दिनुपर्छ। यत्रो भूकम्पीय जोखिम छ, भूगर्भशास्त्री संसदमा खोजो, कोही पनि छैन। भनेपछि नेपाली काङ्ग्रेस पार्टीले या एमाले के भन्नु पर्यो भन्दा हामीले यदि सबैभन्दा ठुलो दल भयौँ भने सामान्य बहुमतका लागि नपुग्ने सिटमा विनर्स टेक अलको थ्योरी बमोजिम दिइने जुन 25-30वटा सिट हुन्छ त्यो सिटमा हाम्रो भूगर्भशास्त्री फलानु हुनुहुन्छ। स्ट्रक्चरल इन्जिनियर, इन्फ्रास्ट्रक्चर सम्बन्धी काम गर्ने इन्जिनियर को हो? अहिले मेचीदेखि महाकाली यत्रो एउटा देशमा एउटा 6 लेन नबनाइकन 4वटा चाहिँ हामीले बाटो बनाउने कुराको सोचाइ किन बनायौँ? राजनीतिक दिमागहरू मात्रै बढी प्रयोग भयो होला, फारसाइटेड भएर काम गर्ने कुरा कम भयो होला। एउटा मात्रै पनि 6 लेन छैन र भएको एउटा मात्रै पनि बाटो कम्प्लिट आज महाकाली जाँदै गर्दा हाइवे क्लियर छैन। भनेपछि यो कमजोरी के हो भने राजनीतिक दृष्टिहरू मात्रै भयो। अब त्यहाँ विज्ञता चाहियो भने त्यो विज्ञ को हो? काङ्ग्रेसले भन्नु पऱ्यो, एमाले भन्नु, हामीले जित्यौँ भने यो विज्ञ ल्याउँछौँ। अर्को होला हाइड्रोको यत्रो कुरा छ, हाइड्रो सम्बन्धी विज्ञ को हो? जलवायु परिवर्तनको यत्रो च्यालेन्ज छ, जलवायु परिवर्तनको बारेमा हिमाल गएर एउटा राजनीतिक मान्छेले आएर व्याख्या गर्नु उचित कि हिमालय नगए पनि एउटा जलवायु परिवर्तनको विज्ञले गरेको रिसर्च चाहिँ उपयुक्त हुने भन्दा त्यो उपयुक्त हुने। जलवायु परिवर्तनको विज्ञ संसदमा को? यस्ता विविध विषयहरूमा मिडियामै काम गरेर वर्षौँसम्म काम गरेको मान्छे मिडिया एक्सपर्ट र उसले नेपालको मिडियाको सबै विषयवस्तु बुझ्छ र गभर्मेन्टमा लानु पऱ्यो भने यो मान्छे हाम्रो दलबाट प्रस्तावित गर्छौँ भनेर दलहरूले लेखेर पठाउनु पऱ्यो। गर्दा यसरी तपाईँको सबै सेक्टरको प्रतिनिधित्व गर्ने 101 एक्सपर्टहरू लिएर गइसकेपछि सांसद जितेको प्रत्यक्ष सिटको सङ्ख्या, त्यसपछि पपुलर भोटको सङ्ख्याको आधारमा जुन दल ठुलो हुन्छ त्यो दलले विनर्स टेक अल अन्तर्गत यो 25-30 जना विज्ञहरू लिन्छ। त्यसपछि सिम्पल मेजोरिटीको एउटा संसदीय दल तयार हुन्छ। त्यसले छानेको व्यक्ति को बन्नुहुन्छ? देशको प्रधानमन्त्री बन्नुहुन्छ। सक्यो। अब प्रधानमन्त्री बनिसकेपछि 5 वर्षमा उसलाई हटाउने नपाउने होइन, 5 वर्षमा अविश्वास प्रस्ताव ल्याउन पाउने त्यो पनि होइन। त्यसो भए कसरी चाहिँ प्रधानमन्त्रीको बारेमा चाहिँ विकल्प या प्रधानमन्त्रीको परीक्षण कसरी हुने भन्दा मैले प्रस्तावित गरेको कन्सेप्टमा के छ भने 2 वर्ष पुरा भएको मितिले 30 दिनभित्र, शपथ ग्रहण गरेको 2 वर्ष पुरा भएको मितिले 30 दिनभित्र उहाँले आफ्नो संसदीय दलमा विश्वासको मत लिनुपर्छ। विश्वासको मत त्यसो भए उहाँले बस उठ मित्रता गुटगत विश्वासको आधारमा विश्वासको मत प्राप्त गर्ने कि कामको आधारमा? मेरो कन्सेप्ट छ कामको आधारमा। उहाँ प्रधानमन्त्री भएको दिन नेपालको चाहिँ प्रति व्यक्ति आय कति थियो हिसाब आउनु पर्यो र शपथ ग्रहण गरेको हप्ता 10 दिन 15 दिनमा रिपोर्ट आउनु पर्यो, प्रति व्यक्ति आय यति थियो। त्यसो भए हामीले अब टार्गेट के त भन्दा त्यसमा चाहिँ कम्तीमा $40 चाहिँ बढेको देखिनु पर्यो 2 वर्षमा। करप्सन पर्सेप्सन इन्डेक्स भन्छ भ्रष्टाचारको सन्दर्भको, त्यसको अङ्क कति थियो यति, कति बढेको देखिनु पर्यो भन्दा 0.2 चाहिँ फरक देखिनु पर्यो प्रति व्यक्ति आय। अनि त्यसपछि सुरक्षाको कुरो, सुशासनको इन्डिकेटर, ट्रान्सपरेन्सी इन्टरनेसनलले भनेअनुसार भ्रष्टाचारको अङ्क कति, यी सबै कुराको आधारमा। अनि पुँजीगत बजेटको खर्च अहिले हरेक वर्ष चाहिँ माग पुग्दै गर्दाखेरि कति खर्च भएको हुन्छ भने 18-20% मात्रै एउटा राष्ट्रको बजेट खर्च भएको हुन्छ। एक त राष्ट्रको ढुकुटीमा पैसा कम छ, बनेको बजेटको आधाभन्दा बढी तलबमा जान्छ, आधाभन्दा सानो हिस्सा छ, त्यो हिस्साको पनि 20% मात्रै खर्च गराएर अनि प्रधानमन्त्री चाहिँ वर्षैपछि बदलेर बदलेर अनि स्थिर प्रधानमन्त्री नखोजेर अनि प्रधानमन्त्रीले विश्वासको मत पाउने बेलामा पुँजीगत बजेटको खर्च उहाँ प्रधानमन्त्री हुनु पूर्व 18 थियो प्रतिशत थियो, उहाँलाई टास्क कति दियो भन्दाखेरि चाहिँ कम्तीमा चाहिँ 8 बढाउने गरी थियो, तपाईँको चाहिँ 25-26 दियो भन्ने मिट गरेको कि गरेन। अब 10वटा इन्डिकेटर मध्ये चाहिँ 4वटामा फेल भयो भने 6वटामा पास हुनु पऱ्यो नि त। संसारले हेर्ने गरी बनाउ न। तपाईँको एउटा ब्याङ्कको कर्मचारीले चाहिँ ट्याक्स पाउनुपर्ने, अनि प्रधानमन्त्रीले बोलाएर मन्त्रीजीलाई चाहिँ ट्याक्स दिनुपर्ने, अनि प्रधानमन्त्रीको ट्याक्स कसले हेर्ने? त्यस कारण एउटा इन्डिकेटरहरूको जगमा चाहिँ हेरिनु पऱ्यो। जस्तो तपाईँको सामाजिक विसङ्गतिको कुराहरू छ, बाल श्रमको कुराहरू छ, यो कुराहरूको जिम्मेवारी एनजिओ आइएनजीको हो कि देशको प्रधानमन्त्रीको पनि हो? त्यसले गर्दै गर्दा मलाई के लाग्छ भने त्यो इन्डिकेटरहरूको जगमा उहाँको चाहिँ ग्राफ उचित देखियो, 10वटा मध्ये 6वटामा उत्तीर्ण देखिनु भयो भने संसदीय दलले उहाँलाई विश्वासको मत दिन्छ, बाँकी 3 वर्षसम्म उहाँलाई कसैले पनि चलाउन सक्दैन। अब प्रधानमन्त्रीलाई टास्क प्राप्त भयो, संसदको गरिमा कसरी बढ्यो भन्दा 101 विज्ञहरूको उपस्थिति भयो, चुनाव जितेको मान्छे मात्रै सांसद हुनुपर्छ जरुरी भएन, विज्ञलाई डाइरेक्ट मन्त्री बनाउन सकिने भयो। त्यसको अर्थ चुनाव जितेकोले बन्नु पर्दैन भने चाहिँ हारेर आएर लाइनमा लाग्ने त्यो पाइएन होइन। मन्त्री बन्नु पऱ्यो चुनावै नलड, जिन्दगीमा चाहिँ प्रत्यक्ष राजनीति नगर, विज्ञ भएर आऊ, त्यो पनि पाइयो। त्यसको।